माओवादी केन्द्रलाई देशको बागडोर आफ्नो हातमा लिनबाट कसैले रोक्न नसक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सरकार लगानी भित्राउने बहानामा अवैध सम्पत्ति चोख्याउने उद्धाउनमा रहेको नेकपा एमालेको आरोप। प्रदेश नम्बर 1 को नाम किराँत राख्न माग गर्दै खोटङमा पनि प्रदर्शन। अर्थमन्त्री जनार्दन शर्मा फर्किने, गभर्नरको पद पनि नजाने। माओवादीकै जोडबलमा नागरिकता विधेयक सांसदमा आएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। राजाको सम्बोधन ड्राफ्ट मैले गरे भनेर केपी शर्मा ओलीले सरासर झुटो बोलेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। नेपाल चाँडै दक्षिण एसियामा बलियो अर्थतन्त्र भएको देश बन्छ, मन्त्री कार्कीको भनाई। लोसपा र जनता पार्टीबीच चुनावी गठबन्धन बनाउन गृहकार्य सुरु। वैवाहिक नागरिकताको विषयमा खास अवधि राख्नै पर्ने गोकुल प्रसाद बास्कोटाको माग। प्रदेश नम्बर 1 को नाम बारेमा छलफल गर्न सर्वदलीय बैठक सुरु। कर्णालीमा सत्तारूढ दलबीच नै टकराव। एम अधिकारी फेला नपर्दै आज राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने। र प्रदेश संरचना खारेज गर्न माग गर्दै राप्रपा नेपालको प्रदर्शन। ब्रिटिस गोर्खाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने शेरबहादुर तामाङको भनाई। आज यी 18 जिल्लामा बाढी र पहिरोको विटन्द। यता भने राजेन्द्र लिङ्गदेलमाथि कार्यकर्ताले धम्काएको आरोप, बैठकमा खनिए नेताहरू। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राजेन्द्र लिङ्गदेल देशकै लागि र जनताकै लागि बोल्दा उनीमाथि बारम्बार आक्रमण हुने गरेको छ। यसैबीच आज आफ्नै सहकर्मी तथा आफ्नै नेताहरूले उनीमाथि आक्रमणको प्रयास गरेका छन्। राजेन्द्र लिङ्गदेलमाथि कार्यकर्ता धम्क्याएको आरोप लगाउँदै बैठकमै आफ्नै नेताहरू खनिएका छन् र आक्रमणको प्रयास गरेको खबर प्राप्त भएको छ। राप्रपाका केन्द्रीय सदस्यहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीको आलोचना गरेका छन्, तर उनीलाई जनताले निकै नै मन पराएका छन्। उनले जायज विषयमा नेतृत्वको आलोचना गर्दा समेत अध्यक्ष लिङ्गदेलले कतिपय कार्यकर्तालाई धम्काउने तथा कालो सूचीमा राख्ने गरेको भन्दै युवा केन्द्रीय सदस्यहरूले आलोचना तथा धम्की समेत दिएका छन्। बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकको दोस्रो दिन बोल्ने केन्द्रीय सदस्यहरूले नेतृत्वको खुलेर आलोचना गरेको एक नेताले जानकारी दिएका छन्। अध्यक्षले विधान मिचेर निरङ्कुश कार्य गरेको पनि उनीहरूले आरोप लगाएका छन्। अध्यक्षले विधान मिचेर केन्द्रीय सचिवालय गठन गरेको, हालसम्म पनि सांसदीय समिति र निर्देशन समिति गठन नगरेको, विधान विपरीत कार्य केन्द्रित सदस्यहरू मनोनयन गरेको उनीहरूको आरोप रहेको छ। यस्तो 8 महिनासम्म महाधिवेशनले पनि पास गरेको कार्यपत्रहरू कार्यकर्तालाई उपलब्ध नगराइएको समेत कतिपयले आरोप लगाएका छन्। सक्रिय सदस्यसम्म नभएका व्यक्तिलाई जथाभावी मनोनयन दर्ता गरिएको उनीहरूले आरोप लगाएका हुन्। पार्टीमा एक व्यक्ति एक पदको सिद्धान्त भनिने सोको कार्यान्वयनमा नेतृत्व उदासीन हुनुका साथै आफू निकटलाई बहुपद दिएको समेत उनीहरूको कटाक्ष रहेको छ। सोमबार बिहान सत्रको बैठकमा पहिलो सांसदको रूपमा केन्द्रीय सदस्य जनकराज पाठकले समेत निकै कडा आलोचना गरेका छन्। राजेन्द्र लिङ्गदेलको कार्यशैलीप्रति झन्डै आक्रमणको स्थिति पैदा भएको छ। दर्शकबिन, यसैबीच उनले नयाँ नेतृत्व आएको 8 महिनासम्म पनि भातृ गठबन्धन नभएको बताएका थिए। गठबन्धनका सङ्गठन पनि नेतृत्वको हस्तक्षेपका कारण अस्तव्यस्त भएको पाठकले ती नेताको भनाइरहेको छ। यस्तै गत स्थानीय निर्वाचनमा अपेक्षित मत नआएर आउँदो सङ्घीय निर्वाचनमा पनि तालमेलको विषय आजसम्म अगाडि नबढाएको प्रति उनीहरूले प्रश्न समेत उठाएका छन्। अन्ततः दर्शक महानुभावहरू, सबै नेपाली जनताहरूले रुचाएका राजेन्द्र लिङ्गदेलमाथि बारम्बार आक्रमण हुन थालेको कतिपयले टिप्पणी गरेका छन्। दर्शकबिन, अन्तत यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा माओवादी पुनर्स्थापित नभए सङ्घीयता बलियो हुन नसक्ने दावी गर्दै प्रचण्डले दावी गर्दै अब माओवादी केन्द्रलाई देशको बागडोर आफ्नो हातमा लिनबाट कसैले रोक्न नसक्ने ठोकुवा गरेका छन्। शुक्रबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले मधेसमा पहिलो ठूलो डिजाइनका साथ भ्रम छरिएको बताउँदै त्यहाँका नेता माओवादीमा प्रवेश गर्नुले ठूलो सन्देश दिएको बताएका छन्। अब पुनर्स्थापित हुने माओवादी नै हो। यो देशमा माओवादी पुनर्स्थापित भएन भने, माओवादी बलियो भएन भने सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले माओवादी बलियो नभए मधेस, आदिवासी, महिला, मुस्लिम, श्रमजीवीको हक स्थापित हुन नसक्ने बताएका छन्। उनले आगामी निर्वाचनमा माओवादीलाई देशको बागडोर आफ्नो हातमा लिन कसैले रोक्न नसक्ने समेत दावी गरेका हुन्। तपाईँहरूको आजको यो प्रदेशले यस्तो सन्देश दिएको छ। उनले भने आउने निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर आफ्नो हातमा लिन कसैले नरोक्ने भन्ने सन्देश देशैभरि रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्मा फर्किने पक्कापक्की भएको छ भने गभर्नर महाप्रसाद अधिकारीको पनि पद नजाने देखिएको छ। हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारीसँग जोडिएको फरक फरक प्रकरणमा जनार्दन शर्मा र अधिकारीमाथि लागेको आरोप न कसैले प्रमाणित गर्न सक्यो न त कसैले प्रमाणित नै जुटाएको देखिएको छ। शर्मा प्रकरणमा अर्थमन्त्री हुँदा अनागृत व्यक्तिलाई कारोबारको दायरा हेरफेर गर्न मन्त्रालयमा मध्यराति छिराएको विषय उठेको छ। एम अधिकारी प्रकरणमा नेकपा एमालेको अर्थ तथा योजना विभागमा सदस्य बनाइएको र उक्त व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने विषय चर्काइएको छ, तर हात्ती आयो हात्ती आयो फुस्स भएको छ। अर्थमन्त्रीलाई नेकपा एमाले राजीनामा दिन बाध्य बनाएको छ। उनले सांसदीय छानबिन समितिलाई काम गर्न सहज बनाउन राजीनामा दिएका छन्। छानबिन समितिले प्रतिवेदन यसै महिनाभित्र बुझाउने अपेक्षा गरिएको छ। अनागृत व्यक्तिलाई मन्त्रालयमा मध्यराति छिराएको प्रमाणहरू अहिलेसम्म जुटेका छैनन्। यसकारण अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा फेरि अर्थमन्त्रीका रूपमा फर्किने ढुक्क भइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थ मन्त्रालय आफै सम्हालेका छन्। प्रचण्डले पनि शर्मालाई नै मन्त्री बनाउने सन्देश दिइसकेका छन्। यसकारण पनि माओवादीबाट कसैको नाम मन्त्रीका रूपमा सिफारिस नभएको अवस्था रहेको छ भने महाप्रसाद अधिकारीलाई गभर्नरबाट राजीनामा दिन बाध्य गराउने प्रयासहरू भए, तर उनले मौद्रिक नीति सार्वजनिक गरेपछि सन्देश गइसकेको छ कि सरकार गभर्नर हटाउने पक्षमा छैन भने विगतमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारी बीच टकराव बढेको थियो। राजनीतिक शक्तिहरूले यो विवादमा खेल खेल खेल्न खोजे। अब शर्मा अर्थमन्त्रीका रूपमा फर्किने र अधिकारी पनि पदमै रहने भएबाट स्थिति फेरि नै सरासर बुझिएको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले 3 करोड नेपाली जनताहरूलाई निकै ठूलो धोका दिने देखिएको छ। यसैबीच एसपीपीमा विवाद बल्झिँदै गएको छ। अमेरिकालाई पत्र नपठाउने देउवाको दबाव रहेको छ भने नाम फेरेर भित्रभित्रै पास गर्ने चलखेल भएको खुलासा भएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा फेरि विवाद देखिएको छ। सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेसँगै नेपाली राजनीतिक वृत्तमा केही समय उक्त विषय सेलाएको थियो। तर सरकारले निर्णय गरेको एक महिनासम्म पनि परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्र नपठाएपछि पुनः विवाद बल्झिएको हो। एसपीपीमा सहभागी हुन नेपाली सेनाले अमेरिकालाई लेखेको पत्र सार्वजनिक भएपछि यो विवाद सुरु भएको थियो। पछि गृहमन्त्री बालकृष्ण खाँड र परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीमा सहभागी नहुने भन्ने जानकारी अमेरिकी सरकारलाई पठाएको बताएका थिए। तर एसपीपीमा सहभागी नहुने निर्णय पठाउन सरकारले आलटाल गरिरहेको र अहिलेसम्म पनि नपठाएको परराष्ट्र मन्त्रालयले बताएको छ। सरकारले आफ्नै एक महिना अघिको प्रतिबद्धता अनुरूप एसपीपीमा नेपाल सहभागी नहुने निर्णय पठाउन आनाकानी गरेपछि यस विषयमा पुनः बहस सुरु भएको छ। दर्शकबिन, राजनीतिक दलहरू आक्रोशित भएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यस विषयमा सरकारको भूमिकामाथि पुनः प्रश्न उठाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले एसपीपीका विषयमा अमेरिकालाई तत्काल पत्र पठाउन नसकिने र उक्त विषयमा छलफल भइरहेको अभिव्यक्ति दिएपछि नेपाली जनताहरू समेत आक्रोशित भएका छन्। आक्रोशित पनि कसरी नहुन् दर्शक महानुभावहरू, अमेरिकी सेना नेपालमा आउने भनेर त्यो सम्झौता भएको छ। उनको अभिव्यक्तिपछि राजनीतिक दलका नेताहरू प्रधानमन्त्री देउवामाथि खनिन थालेका छन्। परराष्ट्र स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाकै कारण एसपीपीमा सहभागी नहुने पत्र पठाउन ढिलाइ भइरहेको बताइएको छ। अमेरिकासँगको सम्बन्ध बिग्रिने डरले देउवाले एसपीपीबारे पत्र नपठाउन दबाब दिएको बताइएको छ। परराष्ट्रका एक अधिकारी।
अनुसार अहिले मन्त्रालयले यस विषयमा रक्षा मन्त्रालय र नेपाली सेनासँग पनि कुराकानी गरिरहेको बताएका छन्। सरकारको निर्णय हालसम्म परराष्ट्रले कार्यान्वयन नगरेपछि प्रधानमन्त्री देउबा फेरि आलोचना सुरु हुन थालेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पुराना सहकर्मी डाक्टर बाबुराम भट्टराईसँग तीन वाम पार्टीबीच एकता प्रस्ताव गरेको कुराले निकै चर्चा पाइरहेको छ। दर्शकबिन, तर प्रचण्डले प्रस्ताव गरेको नयाँ पार्टीबारे बुझाउन डाक्टर बाबुराम भट्टराईले देखाए 9 वर्ष पुरानो लेख देखाएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवले आफूसहित 9 जना नेतालाई पार्टीबाट निकालेपछि नयाँ पार्टी गठनको तयारीमा रहेका छन्। यहीबीच जनयुद्धकालीन सहयोद्धा प्रचण्डले भट्टराईलाई पार्टी एकताको प्रस्ताव गरेका हुन्। भट्टराईको पार्टी र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई आफ्नो पार्टीसँग एकता गर्न प्रचण्डले प्रस्ताव राखेपछि राजनीतिक विरुद्ध तरङ्गिएको छ। प्रचण्डले एकता गर्दा पार्टीको नाम नेकपा समाजवादी केन्द्र राख्ने प्रस्ताव समेत गरेको बुझिएको छ। नेपाली राजनीतिक विरुद्धमा चर्चा भइरहेको यस विषयमा डाक्टर भट्टराईले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले 9 वर्ष अघि नेपाल साप्ताहिकमा आफूले लेखेको लेखको कटिङ सामाजिक सञ्जालमा राख्दै।